भागदौडको समयमा हामीले आफूलाई समय दिन बिर्सिरहेका हुन्छ। याद गर्नुहोस् है, तपाईँसँग तपाईँको परिवारलाई दिने समय पनि छ, तपाईँको अफिसलाई दिने समय पनि छ, तपाईँको व्यापारलाई तपाईँले समय दिनुहुन्छ, तपाईँको काममा काम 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 भनेर तपाईँले समय दिनुहुन्छ, तर तपाईँले आफ्नो लागि चाहिँ समय छुट्याउनु भएको छैन। पक्कै पनि यो कुरा सत्य हो। र नतिजा के भइदिन्छ, हामीले काम राम्रोसँग सोच्न सक्दैनौँ, हामीलाई धेरै रिस उठ्ने, सानो सानो कुरामा नि रिस उठ्ने, इरिटेट हुने यस्ता समस्याहरू हुन्छन्। यो समस्या चाहिँ हामीले निराकरण गर्न सकिन्छ। हामीले आफ्नो शरीरलाई प्रकृतिको समीपमा लैजानुपर्छ। रुखहरू धेरै भएको ठाउँमा, अलि हावा धेरै आउने ठाउँमा हामी गएर बस्यौँ, त्यहाँ केही समय बिताउने, योग गर्ने, ध्यान गर्ने, अथवा आफूलाई मन लागेको किताबहरू पढ्ने, अथवा हामीले हाइकहरू गर्ने गऱ्यौँ भने हामीलाई त्यो चाहिँ एकदम लाभदायी हुन्छ। यसले चाहिँ हामीलाई शरीरमा सकारात्मक सोचको विकास गरिदिन्छ। हाम्रो फोक्सो, मुटुसँग सम्बन्धित केही समस्या छहरू पनि त्यसमा हल गर्न धेरै मद्दत पुर्याउँछ। त्यस्तै यो प्रकृतिको ठाउँहरू नजिकको ठाउँ भएको, त्यस्तै मलाई लागेको तपाईँसँग समय छ भने एकचोटि दक्षिणकाली जाने बाटोमा चम्पादेवी हाइकिङको रुट छ। तपाईँसँग समय धेरै छैन भने चाहिँ चम्पादेवी पाउसम्म तपाईँ हिँड्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले काठमाडौँ उपत्यकाको राम्रो भ्यूहरू देख्नुहुन्छ। अझ बिहानमा आउनुभयो भने यहाँबाट हिमालको दृश्यहरू पनि राम्रो देख्न सकिन्छ। घरमा धेरै, मोबाइलमा धेरै समय नबिताउनुहोस्। आफ्नो पसिना निकाल्नको लागि के के गर्न सक्नुहुन्छ, आफ्नो शरीरको स्थिति अनुसार हिँड्ने, दौडिने, योग, ध्यान के हुनसक्छ तपाईँले त्यो चाहिँ गर्नुहोस् है। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। हामी स्वस्थ छौँ, हामी जे पनि गर्न सक्छौँ।